हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। पतञ्जलि जग्गाकाण्डले थिलथिलो बनेका माधव कुमार नेपाललाई फेरि अर्को वज्रपात आइलागेको छ। उनले पार्टी अध्यक्ष नै छोड्नुपर्ने अवस्थामा उनी पुगिसकेका छन्। गत असार 14 गते लुम्बिनीमा नेकपा एसकी नेता रामकुमारी झाँक्रीले यी भ्रष्ट र यी कुहिएका सिनुहरू अब बोकेर हिँड्न नसक्ने भन्ने अभिव्यक्ति दिइसके पछाडि त्यसले नेकपा यसमा एउटा तरङ्ग उत्पन्न गरेको छ, एउटा भुइँचालो आएको छ। माधव कुमार नेपाल 18 करोड भन्दा बढी भ्रष्टाचारीमा मुद्दा खेपिरहेका छन् र यदि यो जुन पतञ्जलिको जग्गा काण्डको मुद्दा छ यसमा निष्पक्ष छानबिन हुने हो भने माधव कुमार नेपालको जेल जीवन सुनिश्चित छ। उनको यो अब यो बुढेसकालको जेल जीवन उनको एकदम सुधार गृहमा र जेलको खाना खाएर बस्ने सुनिश्चित छ। यिनी अब जेलमै रामदेवको योगा गर्दै बस्ने अवस्था सुनिश्चित हो। यिनले 2050 देखि 2065 सालसम्म नेकपा एमालेको महासचिव चलाएर यिनले पार्टीलाई 33 सिटमा सीमित गरेर खुम्च्याएर यिनी अहिले नेकपा एस खोलेर नेकपा एसलाई कुन साम्राज्य र कुन पार्टी बनाउन खोज्दै हुनुहुन्छ माधव कुमार नेपालज्यू? तपाईको पार्टीले यदि एक्लै चुनाव लड्ने हो भने नेपाल अधिराज्यभरिको एउटा वाडामा वाडा अध्यक्ष पनि जित्दैन। तपाई अर्काको बुई चढेर परजीवी भएर अर्कासँग टाँसिएर केही सिट जित्दैमा तपाईले आफूले आफूलाई सबैभन्दा ठुलो नेता मान्ने धृष्टता नगर्नुस् माधव कुमार नेपालज्यू। तपाईको औकात र तपाईको हैसियत छैन। तपाईको औकात जब तपाई नेकपा एमालेलाई 33 सिटमा खुम्च्याएर तपाईले छोड्नुभयो त्यो अवस्थामै तपाईले आफ्नो हैसियत गुमाइसक्नु भएको थियो। त्यतिखेरै यदि तपाई आफूले नैतिकता भएको भएदेखि पार्टीको महासचिव त तपाईले छोड्नुभयो, तर त्यतिखेरैदेखि सम्पूर्ण राजनीति छोडेर बरु यिनै रामदेवसँग गएर योगा गर्न थाल्नु भएको भएदेखि कम्तीमा आज यो भ्रष्टाचारी भन्ने तपाईलाई ट्याग लाग्दैन थियो। तपाईलाई बालुवाटार जग्गा बेचेर खाएको भनेर तपाईलाई यो कालो पोतिँदैन थियो तपाईको अनुहारमा। तपाईले यो पतञ्जलि जग्गा काण्ड मचाएर 18 करोड भन्दा बढी भ्रष्टाचार गरेर आज अदालत धाउँदै जेल जीवनबाट कसरी बाँच्ने भनेर तपाईले यो दिमागलाई यो बुढेसकालमा मन्थन गर्दै हिँड्नु पर्दैन थियो। तपाई निकम्बा हो, तपाई नाकारा हो, तपाईमा क्षमता छैन भन्ने कुरो त्यतिखेरै बुझिएको हो। त्यो अवस्थामा तपाईलाई न भाले न पोथी भन्ने आरोप लाग्थ्यो। तपाई एउटा अडान लिन नसक्ने, तपाई पिँध नभएको लोटा जस्तो नेता हो। हिजोका दिनमा तपाई नेकपा एमालेमा हुँदाखेरि तपाईले पार्टीलाई पुर्याएको क्षतिलाई सम्झिनुहोस् अनि तपाई कुन क्षमताले आज यो पार्टीलाई ठुलो पार्टी बनाउन लागि पर्नु भएको छ। माधव कुमार नेपालज्यू, तपाईको हैसियत छैन। अब तपाई जेल जानुस्, जेलमा बस्नुस्। तपाई बाबा रामदेवको अनुयायी हुनुहुँदो रहेछ। होली वाइन खाएर भए पनि तपाई रामदेवको अनुयायी हुनुभएकोमा तपाईलाई धेरै धेरै बधाई छ। तपाई त क्रिस्चियनहरूको होली वाइनमा रमाउने मान्छे हो। जे होस्, भ्रष्टाचार गर्नका लागि तपाईलाई होली वाइन खुवाए पनि रामदेव चाहिँ चाहिँदो रहेछ। बधाई छ तपाईलाई। अब यो योगाहरू जेलमै गएर गर्नुहोस्। तपाईको जेल जीवन निश्चित छ र जेल जीवनको तपाईलाई अग्रिम शुभकामना पनि छ माधव कुमार नेपालज्यू। साथीहरू, यी नेपालका पार्टीहरू यी माधव कुमार नेपाल मात्रै होइनन्। 47 सालदेखि आजसम्म आएका यी नेपालका पुराना पार्टीका नेताहरूले सम्पूर्ण कुरो र यिनीहरूको स्कुलिङै भ्रष्टाचार, लुटतन्त्र, चोरी, डकैती, बिचौलिया तन्त्र, मानव तस्करी, यिनीहरूको दिनको सुरुवातै त्यहीँबाट हुन्छ। यिनीहरू शुभ प्रभात भन्दैनन्। यिनीहरू भ्रष्टाचारी तन्त्र जिन्दाबाद, बिचौलिया तन्त्र जिन्दाबाद, मानव तस्करी जिन्दाबाद, लुटतन्त्र जिन्दाबाद।
यिनीहरूको बिहानको अभिवादनै त्यहीँबाट सुरु हुन्छ। साथीहरू, यी कम्युनिस्ट पार्टीहरूको तपाईहरू यसो विचार गर्नुहोस्, तपाईहरू कम्युनिस्ट पार्टीहरूका कार्यालयमा पुग्दा यसो विचार गर्नुहोस्, यिनीहरूको त्यो कार्यालयको हावभाव र यिनीहरूको त्यहाँ जुन कार्यालय छन् ती कार्यालयहरूको बनोट हेर्नुहोस् त। नेपालका कम्युनिस्ट पार्टीहरूका कार्यालयमा नेपाली झल्किने एउटा पनि अवशेष तपाईले भेट्नुहुन्न। तपाईले देख्नुहुन्छ त्यहाँ रातो झन्डा, हँसिया हतौडा अनि कार्ल मार्क्स, लेनिन, एङ्गेल्स, माओका तस्बिर, त्यसमा नेपाल कहाँ छ? तपाईहरू अधिकांश यी पार्टीका कार्यालयहरूमा नेपालको झन्डा पनि हुँदैन। अनि यिनीहरूले जुन पार्टीको कार्यालयमै विदेशीका तस्बिरहरू लगाइन्छन्, विदेशीका पृष्ठपोषण गरिन्छन्, नेपालको संस्कार संस्कृति र माटो झल्किने एउटै पनि कुनै अवशेष भेटिँदैन भने यी पाखण्डीहरूका पार्टी र यिनीहरूका नेताहरूबाट हाम्रो देशले अपेक्षा गर्नु र यिनीहरूको विश्वास गरेर यिनीहरूका पछि लाग्नु भनेको हाम्रो मूर्खता बाहेक केही पनि होइन। यी कम्युनिस्ट पार्टीहरू फुटको, यिनीहरूको संस्कारै फुटको, यिनीहरू जुट्नै सक्दैनन्। आज माधव कुमार नेपाल र बामदेव गौतम मिलेको नौटंकी गर्दैछन्। यिनीहरू माधव कुमार नेपाल पनि फेल भइसकेका मान्छे, बामदेव गौतम पनि फेल भइसकेका मान्छे। राजनीतिमा यिनीहरूको औकात र हैसियत अहिले जिरो छ। 0 + 0 0 नै हुन्छ। माधव कुमार नेपालज्यू, 0 0 जोडेर अङ्क हासिल गर्ने धृष्टता नगर्नुस्, नसोच्नुस्। तपाईले अब पार्टी छोड्नुस्। यी भ्रष्टाचारी आफू भ्रष्टाचारी भएर अरू भ्रष्टाचारीहरूलाई बोकेर हिँड्ने छोड्नुस्। तपाई आत्मा आलोचना गर्नुस्। रामकुमारी झाँक्री जस्ता युवा मान्छेहरूलाई ल्याएर पार्टीको अध्यक्ष बनाउनुस्। सायद 15-20 वर्ष, 30 वर्ष, 40 वर्ष पछाडि तपाईको पार्टीले 2-4 सिट नेपालमा जित्ला, यदि यो व्यवस्था, यो कुहिएको व्यवस्था रहिरह्यो भने। नत्र यो कुहिएको व्यवस्था सकियो भने तपाईहरूका पार्टी पनि इतिहासमा सीमित हुन्छन्। इतिहासमा पनि तपाईहरूको नाम लेखिँदैन। इतिहासमा नाम लेखिनलाई गतिलो काम गर्नुपर्छ। अनि हिजो शनिबार त्यसै पार्टीका वरिष्ठ नेता झलनाथ खनाल चाइनाको भ्रमण गरेर आएर माधव कुमार नेपालप्रति विष वमन गरिरहेका थिए। उनले पनि अब माधव कुमार नेपाललाई 35 लाख धरौटीमा अदालतबाट छुटेको विषयमा प्रश्न सोध्ने र उहाँ विरुद्धमा एउटा माहौल सिर्जना गर्नतिर लागिराख्नु भएको छ। उहाँ पनि चाइना भ्रमण गएर साप कसरी पाल्ने र साप पालनबाट कसरी आम्दानी गर्ने र त्यसबाट देशलाई कसरी सेवा गर्ने र देश कसरी लुट्ने भनेर हिजो सिकेर आइपुग्नु भएछ र उहाँ पनि माधव कुमार नेपालप्रति अहिले विष वमन गर्दै हुनुहुन्छ। झलनाथ खनालज्यू, तपाईहरूको काम छैन। तपाईहरू प्रयोग हुँदा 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 तपाईहरूको प्रयोग नै हुँदैन। अब तपाईहरू कुनै पनि काममा प्रयोग आउनुहुन्न। तपाईहरू सकिनुभयो, तपाईहरू रिटायर हुनुहोस्। अब देशमा अब तपाईहरूले पार्टीमा टाउको उठाउने प्रयास नगरे हुन्छ। झलनाथ खनालज्यू, तपाईहरूको काम भनेको भ्रष्टाचार गर्ने मात्रै हो। तपाईहरूले देश र जनताका लागि कहिले पनि काम गर्न चाहनु पनि भएन र गर्नु पनि भएन। र तपाईहरूले अब यस्ता विषाक्त कुरा गरेर यो देशमा गन्दगी फैल्याउन छोड्नुस्। तपाईहरू रिटायर हुनुस्। अब एउटा रिटायरको जिन्दगी जिउनुस्, इलाम जानुस्, चिया लगाउनुस्, अम्रिसो लगाउनुस्, अदुवा लगाउनुस्, गाई पाल्नुस्, साप नपाल्नुस्। राज्यको ढिकुटीबाट रुपियाँ लिएर भ्रष्टाचार गरेर साप नपाल्नुस्। आफ्नो लगानीबाट इलाम एउटा सुन्दर, नेपालको सुन्दर र अर्ग्यानिक जिल्ला हो, त्यहाँ गएर अर्ग्यानिक खेतीपाती गर्नुस्, कृषिमा लगानी गर्नुस्। तपाईले अब राजनीति गरेर केही लछारपाटो लाउनुहुन्न। तपाईको सकियो। अब एकपटक प्रधानमन्त्री हुनुभयो, साप पाल्नुभयो र भ्रष्टाचार गर्नुभयो, सकियो अब तपाईँको। साथीहरू, हाम्रो देशका कम्युनिस्ट पार्टीहरू तपाईहरू गन्ती गर्नुस्, हाम्रो देशमा 100 भन्दा बढी कम्युनिस्ट पार्टीहरू होलान् अनि यिनीहरू एकताको कुरा गरेर नौटंकी गर्छन्। कहाँबाट एकता हुन्छ? माधव कुमार नेपालले नेकपा एमाले फुटाएको हो कि होइन? नेकपा एमालेबाट यिनी एउटा ठुलो समूह लिएर निस्केका हुन् कि होइनन्? पार्टीमा अन्तर्द्वन्द्व हुन्छ, एउटा घरमा पनि अन्तर्द्वन्द्व हुन्छ, तर त्यो घरमा जिम्मेवार सदस्यहरूबाट त्यो घर जोड्नेतिर लाग्नुपर्छ, घर फुटाउनेतिर होइन। यी आफ्नो घर जलाएर त्यही जलेको खरानीको विभूति लगाएर कोइला बेच्न हिँड्ने यी पाखण्डी आज रामदेवबाट बच्नलाई बामदेवसँग सहकार्य गरेर हिँड्ने प्रतिबद्धता व्यक्त गर्दैछन्। अनि यस्ता पाखण्डी र यस्ता निर्लज्ज मान्छेहरू हाम्रो देशमा भइसके पछाडि हाम्रो देश कहाँबाट उँभो लाग्छ साथीहरू? जबकि नेकपा एस यदि एक्लै चुनाव लड्ने हो भने नेपाल अधिराज्यबाट एउटा वार्डको वाडा अध्यक्ष जित्ने हैसियत पनि छैन, तर यिनको जुन आडम्बर हेर्नुस्, यिनको घमण्ड हेर्नुस्, अझै पनि यिनलाई लाग्छ कि म यो देशको प्रधानमन्त्री हुन्छु। हे भगवान पशुपतिनाथ, यी होली वाइनहरूलाई बुद्धि हालिदिनुस्। यिनीहरू तपाईबाट विमुख भए पनि तपाई यो संसारको सर्वव्यापी भगवान श्री पशुपतिनाथ हो। यी होली वाइनेहरूलाई पनि थोरै बुद्धि हालिदिनुस्, यिनीहरूको पनि बुद्धि फर्केला। कम्तीमा जेलमा गए पनि यिनीहरूको सद्बुद्धि आओस् र त्यहाँ सत्कर्म गर्न सिकुन्। साथीहरू, बामदेव गौतमसँग सहकार्य गरेर रामदेवको जग्गा काण्ड अथवा पतञ्जलि जग्गा काण्डबाट बच्न खोज्नु माधव कुमार नेपालको सही निर्णय हो या मूर्खता हो? अथवा यी नेताहरू अझै पनि हामीहरूलाई चाहिन्छ या चाहिँदैन? कमेन्ट गरिदिनु होला साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।